どうして介護を選びましたか？私の家族にはお年寄りがいて、子供の頃から世話を手伝っていました。मेरो घरमा चाहिँ वृद्धहरू भएर चाहिँ बच्चैदेखि नै यो सेवा गर्ने, मद्दत गर्ने चाहिँ गरेको थिएँ। その経験で人に役に立つ仕事がしたいと思いました。त्यो एक्सपिरियन्सले चाहिँ के छ त, मान्छेलाई उपयोगी हुने काम चाहिँ गर्न चाहन्छु भन्ने लाग्यो। 介護は大変ですが, 介護 चाहिँ के छ त, गाह्रो छ, तर ありがとうと言ってもらえるし, धन्यवाद भनेर चाहिँ पाउँछु अथवा भनी पाउँछु। अनि 人を支えることに喜びを感じます। मान्छेलाई चाहिँ सपोर्ट गर्ने कुराले खुसी महसुस हुन्छ। だから日本の介護現場でもっと学びたいと思いました。त्यसैले चाहिँ निहोन नो खाइगो गेन्बा भनेको चाहिँ नर्मली जापानको यो संस्थाहरू भन्न खोजेको, जहाँनिर खाइगोहरू गराइन्छ, नर्सिङ केयर संस्थालाई सिसेचु भनेर भन्नुहुन्छ हजुरले। ओके, खाइगो सिसेचु भनेको एउटा सेन्टर, सुविधा सेन्टर हो भने यो गेन्बा पनि त्यस्तै हो है। त्यो एउटा बास्यको खान्जी हुन्छ। जापानको यो खाइगो संस्थाबाट चाहिँ अझै सिक्न चाहन्छु जस्तो लाग्यो।